तपाईहरु सम्पूर्णको एउटै प्रश्न, यो फोटोलाई हेर्नुस्, फोटोमाथि फोटो जोडिएको छ। हजुरहरूले सोधेको पनि यही हो, फेसबुकमा फोटोहरू अपलोड गर्ने क्रममा फोटोमाथि फोटो कसरी जोड्न सकिन्छ यसबारेमा कुनै पनि आइडिया भएन र हजुरलाई यस विषयमा जानकारी छ भने एउटा भिडियो बनाउनु पर्छ सर भनेर धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको थियो। सो आज मैले यो भिडियो बनाएको छु। आजको यस भिडियोमा फेसबुकमा फोटो अपलोड गर्ने क्रममा फेसबुकबाटै फोटोमाथि फोटोहरू कसरी जोड्न सकिन्छ यही बारेमा तपाईहरुलाई जानकारी दिनेछु। हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र सेयर गरेर तपाईका सम्पूर्ण साथीसम्म पुर्याउन चाहिँ नबिर्सनुहोला। सो अब भने ढिला नगरी आउनुहोस् मोबाइलको स्क्रिनमा। साथीहरू, अहिले म आफ्नो फेसबुक प्रोफाइलमा आइसकेको छु। तपाईँले नि यसरी आफ्नो प्रोफाइललाई ओपन गरिदिनु होला र धेरैजना साथीहरूले आफ्नै तरिकाले यहाँनिर फोटोहरू अपलोड गर्नुहुन्छ। कतिपय साथीहरूले यहाँबाट गर्नुहुन्छ भने कतिपय साथीहरूले यहाँनिर माथि अर्को प्लस आइकन हुन्छ त्यहाँबाट गर्नुहुन्छ, योमा चाहिँ छैन अहिले। सो कतिपय साथीहरूले यहाँबाट यसरी गएर यहाँबाट चाहिँ अपलोड गर्नुहुन्छ है, यहाँबाट पनि गर्नुहुन्छ र धेरैजना साथीहरूले यहीँबाट गर्नुहुन्छ। वाट्स अन your mind भन्ने यो अप्सनमा तपाईँले यसरी टच गरिदिनु भयो भने यहाँनिर यो भनेको स्ट्याटस लेख्नको लागि है, र स्ट्याटस पनि लेखिन्छ तर यहाँबाट फोटो भिडियो पनि अपलोड गर्न सकिन्छ। तर मेन एकदम सजिलो र राम्रो पर्फेक्ट भनेको नै यहीँबाट हो है। एकचोटि म बेक गएँ, यहाँबाट एकदम सही तरिका भनेको यहीँबाट हो। यहीँबाट तपाईँले फोटो भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। सो यसलाई चाहिँ मैले ओपन गरेँ। ल साथीहरू, मैले यहाँबाट एउटा यो फोटो लिएर गएँ हैन। अब यो फोटो लिइसकेपछि अब यो फोटोको दायाँ बायाँ अरू फोटोहरू कसरी राख्ने त है, यो कुरा धेरैजना साथीहरूलाई जानकारी नभएको हुँदाखेरि मलाई सोध्नु भएको थियो। अब ध्यान दिएर हेर्नुहोस् है त। अब यसरी तपाईँले यो एउटा फोटो लिइसकेपछि अब फोटोमा फोटो जोड्नको लागि यहाँनिर एडिट भन्ने अप्सनमा जानुहोला। त्यसपछि माथि यो यहाँनिर यो चिन्ह देख्नुहुन्छ स्टिकर है, यसलाई चाहिँ तपाईँले ओपन गरिदिनु होला। यसरी ओपन गरिसके थोरै स्क्रोल गर्नुहोला र यहाँनिर फोटोको यो अप्सन देख्न सक्नुहुन्छ, यसलाई टच गरिदिनु होला। अब यसरी टच गरिसके साथीहरू, मानौँ एउटा फोटो चाहिँ म फेरि मेरै फोटो लिएर जान्छु। यहाँनिर ल मैले इक्जाम्पल यो फोटो लिएँ। अब यो फोटो आइसक्यो होइन। अब यसलाई चाहिँ अब कस्तो डिजाइनमा कुन तरिकामा चाहिँ बनाउने, अब तपाईँले यसलाई टच गर्नुलाई यसरी टच गर्नुभयो भने त्यो अटोमेटिक डिजाइनहरू चेन्ज हुन्छ यसरी है, यसरी यसरी देख्न सक्नुहुन्छ होइन। अब यसलाई साइडमा कता राख्ने हो, सानो बनाउनको लागि दुईवटा औँला यसरी जुम सानो गराउनु होला तपाईँले, यसरी सानो हुनेछ है। ठुलो गराउनु लागि यसरी तान्नु होला होइन, यसरी यो तरिकाले। अब फेरि अर्को फोटो ल्याउनको लागि तपाईँले प्रोसेस यही नै हो, यहीँबाट गएर यसरी फेरि अर्को फोटो यसरी ल्याउन सक्नुहुन्छ है। म तपाईँलाई देखाउँदैछु। अब यहाँनिर यो फोटो लिएँ ल। अब यसलाई पनि